यी सुकुम्बासी समस्या यो धोरो समिति हामीले हात हालेनौँ भने 5 वर्ष पछाडि हामी चुनावमा भोट माग्न जान सक्दैनौँ। म चाहिँ जान्न
प्रतिनिधि के अरे सांसद कानुन तथा न्याय के अरे संसदीय मामला मन्त्री यो बेलामा पनि समस्या ज्यूका त्यूँ रह्यो भने फेरि निर्वाचन क्षेत्रमा कसरी जाने भन्दा
दिने भने 10 अरब जति पैसा चाहिन्छ, त्यो छुट्याउनु पर्छ। सकिँदैन, जवाब आउनु पर्यो क्लियर। होइन सट्टापट्टा जमिन दिने भने।
नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार आउँदा पनि मोबाइलमा टावर नआए कहिले आउँछ त भन्ने हामीले बुझेर माननीय ज्यू समक्ष यो निवेदन पेश गर्न गएको छ। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, सिंहदरबार काठमाडौँ। विषय मोबाइल टावर।
राम्रो गरौँ भन्ने चिन्ता सकारात्मक छ। यो भएन भने यो हुन्छ भनेर 5 वर्ष पछाडिको ठेक्का अहिले नै लिने हतार हो। त्यसले हामीलाई निराशातिर लाने भन्दा बाँकी केही गर्दैन।
कम्तीमा एउटा चाहिँ खेलकुद प्राङ्गणको व्यवस्था भइदिए समग्र पत्री संसारै वडा नम्बर 3 का युवा साथी लगायत वडा नम्बर 3।
उनीहरूसँग जग्गा जमिनै छैन भने चाहिँ उहाँहरूलाई पनि व्यवस्थापन गर्ने, उहाँहरूसँग अन्य जमिन छ भने उहाँलाई क्षतिपूर्ति सरकारले दिएर त्यो सुकुम्बासीहरूलाई चाहिँ जहाँ बस्नुभएको छ बसोबासको नापी गरेर उहाँहरूलाई दिने खालको कानुन लेखिदिनु भयो भने मात्रै पनि पुग्छ।
किलोमिटर लम्बाइ रहेको उक्त सडक खण्डलाई कालोपत्रे पिच गराई सो क्षेत्रमा रहेको।
गाविसको हो। गोविन्दले सबै खरले खाइदिइरहेछ, तपाईँ चिन्नुहुन्छ होला होइन? जग्गा जमिन पनि छँदैछ, तपाईँको छिमेकी नै होला है। म पनि केही त्यसमा अंश पाउँछु भनेर म आश गरेँ, दिएनन् मलाई। अब त्यसमा के गर्नु, के गर्नुपर्छ त? कानुन मन्त्री पनि तपाईँ हो।
यहाँ सबैलाई म नमस्कार। र अहिले चाहिँ हाम्रो माननीय मन्त्रीज्यू हाम्रो बिचमा उपस्थित हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, पार्टी नेताहरू हुनुहुन्छ। यो हामीहरूले समूहगत रूपमा भेटघाट गर्ने कुरा अहिले चट्टी सरले राख्नुभयो र सबभन्दा सुरुवातमा चाहिँ पत्रीसरी नगरपालिकाको आफ्नो केही छ भने भनेर भन्नुभएको छ। र हामीले समूहगत भेट्दाखेरि चाहिँ हामी सबैजना यही हलमा बस्छौँ। मन्त्रीज्यूसँग भेट्ने समूहहरू चाहिँ माथिल्लो तलामा पालो पालो जान्छौँ र मन्त्रीज्यूलाई चाहिँ माथि नगरपालिकाले पऱ्यो भने अध्यक्षज्यूहरू, नगरपालिकाको हाम्रो पत्रीसरी नगरपालिकाको अध्यक्षज्यूहरू, उपमेयर साथै मन्त्रीज्यू माथि गएर हामी गफ गर्छौँ। अरू साथीहरू दोस्रो जग्गामा उहाँहरू।
फिल्ड र पुरानो श्रेष्ठलाई ट्याली गर्ने, पुरानो श्रेयमा झाडी कुटन जङ्गल के लेखिया छ भने तर फिल्ड त्यस्तो छैन, सच्याउने र जग्गा दर्ता गर्ने। दुईमा विवादित धनी पूर्जाहरू त्यसको स्रोत के हो छानबिन गर्ने, वैधानिक ठहरे राज्यले त्यसको व्यवस्थापन गर्ने भनेको ब्रेकेटमा राखेको छु, क्षतिपूर्ति दिएर वा अन्यत्र जमिन उपलब्ध गर्ने, जमिन चाहिँ जोत्नलाई धनी पूर्जा दिने। तीन, विवादित धनी पूर्जाहरू जो स्रोत खुल्दैन र गैर कानुनी ठहर छ त्यस्तो धनी पूर्जालाई रद्द गरी भोग चलन गरी बसेको व्यक्तिलाई धनी पूर्जा दिने। समाधानको त्यो तिनवटा हो। माथि उल्लेख गरिएका समस्या समाधानका सुझावहरूलाई नीतिगत रूपमा अवलम्बन गरी सो आधारमा समस्या समाधान हुँदा जनताको हितमा हुनेछ र समस्या समाधान हुन्छ। समस्या समाधान होइन, समस्या अरू बल्झिनेछ, जसको जवाब र जिम्मेवारी हामी आफैले लिनुपर्ने हुन्छ। किनभनेदेखि 2/3 बहुमतको हैसियतमा नेकपाको सरकार हाम्रै प्रतिनिधि के अरे सांसद कानुन तथा न्याय के अरे संसदीय मामला मन्त्री यो बेलामा पनि समस्या ज्यूका त्यूँ रह्यो भने फेरि निर्वाचन क्षेत्रमा कसरी जाने भन्दा त अप्ठ्यारो पर्छ। अहिले पनि के भन्दैछु भन्दाखेरि के भयो माथि भन्दाखेरि खै यस्तै छ के हो अब आउला नि त कुरा भन्ने जवाब दिएर टार्ने गरेका छौँ हामीले। चिया दोकानमा, चोकमा, कहीँ पनि जमघटमा हाम्रो बोल्ने मुख बन्द टाढा छ 5-6 महिना भयो अहिले। समस्या यही हो मन्त्रीज्यू, होइन? मैले यति छोटकरीमा लेख्दाखेरि मन्त्रीजी आफै बुझ्नुहुन्छ भनेर छुट्टुर्याउन दिएँ। अघि नगरपालिकाको तर्फबाट पनि यही विषयमा आएको छ होला, त्यो मिलाएर त्यहाँ त्यो नगरपालिकाले हाम्रो किशोरजीले चढाउनु भएको ज्ञापन पत्र सुझाव यो मैले लेखेकोसँग मिल्छ मिल्दैन, यहाँ टेली गर्ने, यहाँ मिलेन भनेदेखि क्या हो भनेर सोध्ने होइन, त्यतापट्टि यसलाई किनारमा राखेर उतापट्टि गयो भने विवाद बल्झिन्छ।
आधी नै मिनट। यी सुकुम्बासी समस्या, यो दोहोरो समिति हामीले हात हालेनौँ भने 5 वर्ष पछाडि हामी चुनावमा भोट माग्न जान सक्दैनौँ। म चाहिँ जान्न। एक अर्को कुरा भनेको पार्टीका अध्यक्षज्यूहरू आउनु भए पनि पार्टीका अध्यक्षज्यू शक्तिशाली नेताहरू यो फिल्डमा चुनाव लड्न आउनुभयो भने पनि चुनाव जितिँदैन, स्योर हो। तर सुकुम्बासी समस्या चाहिँ अब मुलुकभरि भएको हुनाले यो समाधान गर्नै पर्छ।
सभाहरू सहितको र त्यो कुराहरूलाई अलिकति उचाइमा पुर्याउँ भन्ने उद्देश्यका साथ हामी लागेका छौँ।
यो दुई तिहाई बहुमतको सरकारले यति बेला गरेन भने कहिले गर्ने?
त्यो प्रोसेसलाई हामी कार्य
यो दिन हुँदैन, यो पीडा दिनुपर्छ, मन्त्रीजीले बुझ्नु भएको छ। त्यसले गर्दा यो दोहोरो समितिको सवालमा अलिकति मेरो तर्क चाहिँ के छ भनेर भन्दा 150 बिघा जति जमिन छ, यति महँगो जमिन यदि मुआब्जा दिने भने 10 अरब जति पैसा चाहिन्छ, त्यो छुट्याउनुपर्छ, सकिँदैन, जवाब आउनु पर्यो क्लियर। होइन, सट्टामा जमिन दिने भने खुला पुग्ने जङ्गल बाहेक जमिन देखिँदैन। यो समस्या कसरी समाधान गर्ने भन्ने कुरामा अलिक गम्भीर हुनु पर्यो। मेरो तर्क चाहिँ के छ भनेर भन्दा यो मुआब्जाबाट समाधान गर्न सकिँदैन, जग्गा सट्टा दिन सकिँदैन भने कम्तीमा त्यहाँ बसोबास गर्ने र पूजावालाहरू बिचमा पर्सेन्टेजमा भए पनि मिलाएर जानुपर्छ। र सुकुम्बासी समस्या चाहिँ एक प्रदेशमा चाहिँ 10-15 लाख पूजा हामीले मुलुकभरि बाँड्यौँ भने लामो त म भन्न सक्दिनँ, कम्युनिस्ट पार्टीले 20 वर्ष शासन गर्छ।
विशेष गरेर
मेरो सुझाव यति नै।
हामीले अहिले त्यो 7 बिघा जमिनलाई अब चौरी मात्रै राखेर साधारण चाहिँ यसो बोट बिरुवाहरू लाएर त्यसको युटिलाइज चाहिँ कमी भएको हुनाले हामीले एग्रिकल्चर विषयमा एउटा प्राविधिक शिक्षा चलाउँ भन्ने सरसल्लाह गरेर एक किसिमले सबैको सरसल्लाह गरेर त्यसलाई चाहिँ डिजाइन तयार गरेर हामीले शिक्षा विभागमा पेस पनि गरिसकेका छौँ र त्यसलाई चाहिँ निरन्तरताको निम्ति माननीय मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध छ। र म संस्थागत रूपमा नेपाल रेडक्रस सोसाइटी उपशाखा शनिश्चरीको सभापति पनि हुँ र लामो समयदेखि रेड क्रस एउटा मानवीय सेवामा सेवारत छु। र अहिले हामीले अलिकति हाम्रो टिम पनि, हाम्रो कार्य समिति पनि जस्तो दिननाथ सर लगायत हाम्रो टिम पनि अहिले अलिक सक्रिय भएर खुल्ला रूपमा हामीले त्यसलाई।
पत्रे माग गर्ने सम्बन्धमा मिति 2000 कार्तिक 6 गते मङ्गलबार। माननीय मन्त्रीज्यू, प्रस्तुत विषयमा 1 नम्बर प्रदेश जिल्ला मोरङ क्षेत्र नम्बर 3 को प्रदेश क पत्री शनिश्चरे नगरपालिका वडा नम्बर 9 र 4 अन्तर्गत पर्ने सडक पुलचोक दक्षिण पिङडाँडा सम्झना चोक भातेगौडा हुँदै 2 नम्बर क्षेत्र जोड्ने सडक यसै नगरको मुख्य मार्गमध्ये एक स्थापित मुख्य मार्ग हो। कठिनाइ भएको र स्थानीय स्रोत साधनबाट निर्माण गर्न नसकिने अवस्था रहेको हुँदा करिब 8 किलोमिटर लम्बाइ रहेको उक्त सडक खण्डलाई कालोपत्रे पिच गराई सो क्षेत्रमा रहेको आम उपभोक्ताहरूको मागलाई आत्मसात गरी महत्त्वपूर्ण अवसर प्रदान गरिदिनु हुन यसै क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सांसद तथा नेपाल सरकारका माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालज्यूलाई सादर अनुरोध गर्दछौँ। निवेदकहरू हामी जम्मा र म यो माननीयज्यूलाई म हस्तान्तरण गर्छु।
बोरिङ गरेर सिँचाइ गर्दाखेरि उत्पादन त्यस्तो राम्रो नहुने र ठुलो नदी नलाको पानी लागेको ठाउँमा चाहिँ अलिक राम्रो सिँचाइ हुँदाखेरि अलिक उत्पादन बढेकोले गर्दाखेरि हाम्रो पनि तम्मरको पानी झारेर मधेसमा सिँचाइ गर्दा उत्पादन अलि राम्रो हुन्थ्यो कि भन्ने हो। अनि अर्को कुरो किसानहरूलाई परम्परावादी नै कृषकहरूले कृषक पेसा गरिरहेकोले अहिले अलिक आधुनिकीकरण गरेर जाँदाखेरि चाहिँ उत्पादन बढ्ने र किसानको अहिले लागत बढी छ, जति लागत गर्यो त्यति नै उत्पादन मात्रै हुन्छ, उत्पादन बढेको छैन। त्यही भएर कृषकलाई अलिक आधुनिकीकरण गरेर लाँदाखेरि चाहिँ अलिकति उत्पादन बढेर जान्थ्यो कि।
र 4 नम्बर र 8 नम्बर वार्डमा यो प्रभात सामुदायिक युवा क्लबले एउटा ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेको छ।
म पढेर सुनाउन गइरहेको। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, सिंहदरबार काठमाडौँ, एम्बुलेन्स माग गरिएको सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 8 मा रहेको यस क्लबले विगत 2 दशकभन्दा लामो समयदेखि सामाजिक विकासका कार्यक्रमहरू गर्दै आएको कुरा जानकारी गराउँदै हाल यस नगरपालिकाले वडा नम्बर 4, वडा नम्बर 8 लगायत आसपासको क्षेत्रका जनताहरू बिरामी हुँदा अस्पतालसम्म जाने एउटै पनि एम्बुलेन्स नभएको कारण आम जनमानसले ठुलो शास्ति भोग्नु परेको कुरा जानकारी गराउँदै स्वास्थ्य मन्त्रालय वा अन्य कुनै सरकारी वा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी यस क्लबको नाममा दर्ता हुने गरी एउटा एम्बुलेन्स उपलब्ध गराइदिनु हुन माननीय मन्त्रीज्यू समक्ष विनम्र निवेदन पेश गर्दछौँ। भनेर फोन आउँछ, लागेको बेलामा पथरीतिर संसारे चोकतिर निस्किनु पर्ने अवस्था छ फोन गर्न 8 नम्बर वार्डमा। र हामीले पटक पटक उर्लाबारी र पथरी शाखा नेपाल टेलिकममा जाँदाखेरि पनि सुनवाई नै भएन, हुन्छ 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 भन्ने लगभग 3-4 वर्ष यो चलिरहेको। अब नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार आउँदा पनि मोबाइलमा टावर नआए कहिले आउँछ त भन्ने हामीले बुझेर माननीय ज्यू समक्ष यो निवेदन पेश गर्नुभएको छ। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यू, सिंहदरबार काठमाडौँ, विषय मोबाइल टावर माग गरिएको सम्बन्धमा महोदय, उल्लेखित विषयमा यस मोरङ जिल्लाको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 8 मा हालसम्म कुनै पनि सञ्चार माध्यमको मोबाइल टावर नभएकोले यस भेगका करिब 15,000 भन्दा बढी जनता नेपाल टेलिकमको सेवाबाट वञ्चित भई नचाहँदा नचाहँदा एनसेलको सिम प्रयोग गर्न बाध्य भएको र यहाँका सेवाग्राहीहरू पटक पटक नेपाल टेलिकम पथरी तथा उर्लाबारी टेलिकममा गई ध्यानाकर्षण गर्दा पनि कुनै सुनवाई नभएको हुनाले माननीय मन्त्रीज्यू समक्ष यो क्षेत्रलाई पाएक पर्ने ठाउँमा मोबाइल टावर यथाशीघ्र राख्ने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दै प्रतिनिधि सेवाग्राहीहरूको हस्ताक्षरसहित यो निवेदन पेश गर्दछ। हामी आम कार्यकर्ताले आशा गरेको जति नै अब साँच्चै नेपाल कम्युनिस्ट पार्टी आयो, हामीलाई पहिला कम्युनिस्ट शिक्षा पढाउँदाखेरि अब निजीकरणलाई राष्ट्रियकरण गर्छौँ भने जस्तै अब राष्ट्रियकरण गरेर लानु पर्यो भनिँदै आएको अधिनायकवाद लाद्दा देश विकास हुन्छ नि, अधिनायकवाद लादौँ, युवा सङ्घ र वाइसिएल सरकारको साथमा सधैँ छ भन्दै यो।
पत्री सञ्चरे 3 मा अवस्थित छ। धेरै पटक उहाँसँग हामीले त्यो कुराहरू पनि मन्त्रीज्यू घुम्दै आउँदा समस्याहरू त जिउका तिउनै छन्, धेरै छन्। अब सबैले समस्या समस्या भन्दाखेरि समस्या एकैचोटि यही सरकारले पुरा गर्छ अथवा माननीयज्यूले मात्रै पुरा गर्नुहुन्छ भन्ने आशा हाम्रो त्यो पनि होइन। तर अहिले दुई तिहाईको सरकार बन्दै गर्दा उठेका समस्याहरू गाउँका सबै वार्डका सबै टोलमा हरेक आफ्नै समस्याहरू छन्। हामीमा पनि एउटा वीरेन्द्रनगर क्रिकेट क्लब भन्ने पत्री सञ्चार 3 मा अवस्थित छ, जसले चाहिँ विगत धेरै वर्षदेखि भनौँ 8औं 7औं संस्करणसम्म हामीले खेलकुदको क्षेत्रमा क्रिकेटलाई प्रवर्धन गर्ने उद्देश्यले पत्रीकै लगभग पत्री मात्रै होइन पूर्वाञ्चलकै नमुना प्रतियोगिता गर्दै आएका थियौँ। हामीसँग प्राङ्गणको अभावले यस वर्ष हामीले त्यहाँ पत्री सञ्चार 3 मा अवस्थित जनता माध्यमिक विद्यालयलाई चाहिँ त्यो प्राङ्गणको रूपमा प्रयोग गर्दै आएका थियौँ। त्यो जनता माध्यमिक विद्यालयको प्राङ्गण पनि विशुद्ध त्यो विद्यार्थीका लागि मात्रै हो, रियालिटीमा जाने भने विद्यार्थीका लागि मात्रै हो, विद्यालयले दिन्न भन्ने अवस्था सिर्जना हुँदा आजसम्म त त्यही समुदायका हामी व्यक्तित्व भएको हिसाबले पनि सहकार्य गरेको छ, विद्यालयले दिँदै आएको छ। तर 3 नम्बरको पत्री सञ्चार वडा नम्बर 3 मा कुनै पनि त्यस्ता सामुदायिक जग्गाहरू छैनन् र यदि बक्रा खोला तटबन्धन भइदिए त्यहाँ एउटा फिल्ड निक्लिन्थ्यो। र 3 नम्बर वासीको समग्र 3 नम्बर वासीको चाहना के हो भने कम्तीमा एउटा खेलकुदको क्षेत्रमा 3 नम्बर वार्डमा पनि हामीसँग पनि एउटा प्राङ्गण छ, हामीले पनि खेलकुदको माध्यमद्वारा दुर्व्यसनलाई हटाउन सक्छौँ, दुर्व्यसन न्यूनीकरण गर्न सक्छौँ। थोरैभन्दा पनि हाम्रो अभियान नै वीरेन्द्रनगर क्रिकेट क्लबको अभियान नै, म वीरेन्द्रनगर क्रिकेट क्लबको अध्यक्ष त हुनुहुन्न, भ्रमणमा जानुभएको छ, म सहसचिवको नाताले वीरेन्द्रनगर समग्र वीरेन्द्रनगर क्रिकेट क्लब समग्र पत्री सञ्चारै वार्ड नम्बर 3 अब अघि धेरै आफ्ना कुराहरू उठे, सुकुम्बासी समस्या समाधानका कुराहरू उठे, धेरै कुरा त सबैले आफ्ना समस्याहरू त राखिसक्नुभयो। तर वडा नम्बर 3 मा पनि माननीयज्यू भएकै बेलामा कम्तीमा एउटा चाहिँ खेलकुद प्राङ्गणको व्यवस्था भइदिए समग्र पत्री सञ्चारै वडा नम्बर 3 का युवा साथी लगायत वडा नम्बर 3 वासीलाई चाहिँ एउटा चाहिँ दुर्व्यसन न्यूनीकरण गर्ने एउटा उद्देश्यसँगै चाहिँ एउटा राम्रो व्यवस्था हुन सक्थ्यो भन्ने आशा गर्दै र आउँदै गरेको।
उनीहरूसँग जग्गा जमिनै छैन भने चाहिँ उहाँलाई पनि व्यवस्थापन गर्ने, उहाँहरूसँग अन्य जमिन छ भने उहाँलाई क्षतिपूर्ति सरकारले दिएर त्यो सुकुम्बासीहरूलाई चाहिँ जहाँ बस्नुभएको छ बसोबासको नापी गरेर उहाँहरूलाई दिने खालको कानुन लेखिदिनु भयो भने मात्रै पनि पुग्छ, होइन? तेस्रो कुरो भनेको यो बजारलाई एउटा ठुलो बनाउनको लागि हाम्रो पहाडबाट बुधबारेबाट जोड्ने बुधबारे टु हाम्रो इन्डियाको बोर्डर डाइनेसम्मको बाटोको लागि चाहिँ पहल गरिदिनु हुन चाहिँ म चाहिँ एउटा यो मौखिक चाहिँ म प्रस्ताव राख्छु।
मैले एउटा चाहिँ आग्रह गर्न चाहन्छु, नेता साथीहरू नै हुनुहुन्छ यहाँ, विभिन्न क्षेत्रसँग सम्बन्धित रहनुभएको।
हामीले प्रस्तुति गर्दा कसरी प्रस्तुति गर्ने भन्ने विषयमा चाहिँ र सबै यहाँ कम्युनिस्ट पार्टीकै साथीहरू हुनुभएकाले थोरै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। भावना नियत राम्रो हुँदाहुँदै पनि शब्द कस्तो पस्किने भन्ने कुराले पनि हाम्रा बुझाइहरूलाई तल सन्देश सम्प्रेषण गर्ने कुराका लागि चाहिँ प्रभाव पार्छ।
कार्यक्रम कार्यक्रममा बोल्ने भन्नुभयो कि कार्यक्रममा बोल्ने भन्नुभएको छ?
राम्रो गरौँ भन्ने चिन्ता सकारात्मक छ, यो भएन भने यो हुन्छ भनेर 5 वर्ष पछाडिको ठेक्का अहिले नै लिने हतार हो, त्यसले हामीलाई निराशातिर लाने भन्दा बाँकी केही गर्दैन। एक। दोस्रो, यत्रो दुई तिहाईको सरकार छ, किन गति आएन भनेर भन्दा मती त हामी सबैको उही त छ नि। राम्रा कुरा गरेका कुरालाई सङ्कलन गरेर जाने भन्दा पनि आलोचना गर्ने हाम्रो त्यो हिजोको प्रतिपक्षी मानसिकताबाट हाम्रा कार्यकर्ताहरू हामी मुक्त भएका छैनौँ। गरेन भनौँ भनेदेखि त ताली पनि त्यसैमा ठोक्ने भयो, मान्छेले चित्त बुझेको जस्तो पनि हुने भयो। हाम्रो भूमिकामा परिवर्तन भएको छ भन्ने कुराको अनुभूति चाहिँ हामी सबैले गर्नुपर्छ। गर्ने भनेको माथि सिंहदरबारमा बसेका हामी दुई चारजनाले मात्रै होइन नि, गर्ने त नेकपाका लागि गर्ने हामी सबैले गर्ने हो। आफ्ना आफ्ना ठाउँमा राम्रो गरियो भने देशैभरि राम्रो हुँदा त यतिकै राम्रो भइहाल्छ। त्यसले गर्दा त्यो पक्षमा चाहिँ मैले साथीहरूको अलिकति ध्यान आकर्षण गराएको, किनभने कहिलेकाहीँ मन लागेको कुरा भनिदेऊ न भन्यो, बजारमा खोज्ने मान्छेहरूका लागि त तपाईँ हाम्रा राम्रा कुरा के हुन् भनेर खोज्न मान्छे हिँडिरहेको हुँदैन नि। नराम्रो कुरो खोज्नका लागि चाहिँ मलजल हुने खालका कुराहरूलाई चाहिँ हामीले आफ्ना आफ्ना ठाउँबाट पनि अलिकति नियन्त्रित मात्रै गऱ्यौँ भने पनि त्यसले हाम्रो अभियानलाई चाहिँ साथै दिन्छ। मैले यो अनुरोध गरेको साथीहरूलाई, उसमा जाँदाखेरि ठुलो आवाजले करायो भने एकछिनपछि आफ्नै आवाज सुनिए जस्तै कुराहरू चाहिँ तिनै दोहोरिएका छन् जस्तो लाग्छ, प्रतिध्वनि। हिजो चुनावका बेला हामीले गीताजी हामी उम्मेदवार भएर हिँड्यो, तपाईँहरू सबै साथीहरू त्यो अभियानलाई पूर्ण बनाउने क्रममा लाग्दा जे जे हामीले त्यहाँ भनेका थियौँ, अहिले जनस्तरमा गइयो भने पनि कार्यकर्तामा गइयो भने पनि ती हिजो हामीले भनेकै कुराहरू नै प्रतिध्वनिको रूपमा आएको छ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो हामीले बोलेको मात्रै होइन, हिजो तपाईँहरूले बोलेका कुराहरू जुन छन् नि अभियानका क्रममा, ती पुरा गर्ने दायित्वबाट हामी विचलित छैनौँ, विचलित हामी हुँदैनौँ। गरेरै त्यो कुराको अनुभूति गरेर ठाडो शिर लिएर अर्काचोटिको चुनावमा उम्मेदवार जो कोही होला, भोलि स्थानीय होला, माथि होला, प्रदेशमा होला, यस्तो राम्रो काम गरेको सरकारले राम्रो काम गरेका कारणले अझ राम्रो गर्नका लागि मत दिनुहोस् भनेर जान्ने वातावरण बनाउने गरी नै हामीले काम गर्नुपर्छ। तर म यहाँहरूलाई के आग्रह गर्छु भने यो दुई चार दिनमै केही नभइहाल्दाखेरि के के न बिग्रिहाल्यो, आकाशै खसिहाल्यो जस्तो गरेर यसो सुन्छु कि म साथीहरूका कुराहरू यसो सुन्दाखेरि अलिक डिफेन्सिभ मेन्टालिटीको सोच त्यो खालको अभिव्यक्ति हो कि जस्तो लाग्छ। डिफेन्सिभ हुनुपर्ने खालको तहमा छौँ हामी। कहिलेकाहीँ के हुन्छ भने सोचेको बेलामा सोचेकै गतिका साथ काम नहुन पनि सक्छ। मङ्सिरमा चुनाव भयो, फागुन 3 गते प्रधानमन्त्रीको नेतृत्वमा सरकार बन्यो। हामीले शपथ ग्रहण गरेको मिति भन्ने हो भने फागुन 21 गते हो। ए होइन वास्तविकता। फागुन 21 गतेदेखि हामी वैध जनप्रतिनिधिको रूपमा काम गर्न थाल्यौँ।
अब हामी दुईजना जान्छौँ कि तपाईँ चाहिँ त्यहाँ
नीति कार्यक्रम सरकारले ल्यायो। आर्थिक वर्ष कहिलेदेखि सुरु भयो भन्दा साउनबाट सुरु भयो।
सूचना गरेर कार्यक्रम रिसिभ गरिदिनु मान्छेलाई
साउन 1 गतेबाट हो आर्थिक वर्ष। साउनदेखि अहिलेसम्म आउँदाखेरि के परिणाम त्यो एकदम ह्वात्तै आइहाल्ने खालको कुरा हुन्छ त।
है। हामी उता जान्छौँ, तपाईँ यता खानपान।
अवधि छोटो छ। यो पहिले पहिलेको जस्तो सरकार होइन। हामीले बुझ्नुपर्ने कुरा, कतिपय साथीहरूलाई वाइ वाइ हुने खालको काम गर्नु पर्यो भन्ने भावनाबाट नेतृत्व ग्रसित थियो। अब अहिले नेकपाको कम्फर्टेबल मेजोरिटी छ, नीति त्यही हो, कार्यक्रम त्यही हो, 5 वर्षसम्म ढुक्कले सरकार चल्छ कम्युनिस्ट पार्टीको भन्ने कुरामा ढुक्क भएपछि अब हामीले 5 महिना 6 महिनामा चाहिँ के गरी लोकप्रियता आर्जन गर्ने भनेर सस्तो लोकप्रियताका लागि कुद्ने भन्दा पनि हामीले त दिगो विकास र समृद्धिका लागि काम गर्नुपर्ने भएको हुनाले स्थिति त बिग्रेकै छैन।
हामीलाई देश बुझाउँदाखेरि काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले पैसा ढिकुटी जम्मै रित्तो बनाएकै थियो भने यी सबै परिवेशबाट हामी चाहिँ स्टेपिङ गर्दैछौँ। अहिले ढुक्क हुनुहोस्, गलत नगर्ने मात्रै होइन, राम्रो गरेर नै देश विकास गर्ने हाम्रो जुन दृढ इच्छा छ नि त्यो पुरा हुन्छ। तर अरू छन्, किनभने पार्टीले निर्णय गरेर पठाएपछि गरौँला न भनेर बसेका ठाउँ पनि त छन्। अब तल कमिटी नभएका कारणले अब हामीलाई पनि के भयो भने जनप्रतिनिधि मन्त्री भयो, ल त यो कार्यक्रम यसरी गरौँ, कमिटी स्टेपिङ त छैन हामीसँग, प्रणाली छैन। अनि प्रणाली नभएपछि त के भयो भन्दा चिया पसलमा भेला भयो, चिया पसलमा भेला भएपछि जे मनमा लाग्यो त्यही भन्ने नहो आखिरी, किनभने कमिटीमा अलिक बाँधिने कुरा, त्यहाँनिर छलफल हुने, एकीकृत धारणा बन्ने खालको कुरो भएन, त्यही एकीकृत धारणा सम्प्रेषण हुन्छ र जनतामा पुग्छ। त्यो बाँधिने खालको कुरा अहिलेसम्म अलिक विलम्ब भएको कारणले पनि कतिपय हाम्रा कामहरूमा गति एउटै अभियानमा हिँडे जस्तो नभएको अनुभूति चाहिँ सम्पन्न हुने गरी बनाएको कानुन, यति कानुन कहिले बनेका थिएन। जनतालाई हामीले अधिकार दिएका छौँ, त्यो अधिकार कसरी कार्यान्वयन गर्ने भन्ने चुनौती चाहिँ बरु छ। किनभने कानुन बनाइयो, कानुनमा उसका अधिकार भए ती अधिकार राज्यले धान्छ कि धान्दैन भन्ने प्रश्न बरु उठ्न सक्ला, तर हामीले अधिकारहरू चाहिँ कानुनी रूपमा नै संस्थागत गर्यौँ। असोज 2 गतेभित्र कानुन बन्दैन भन्ने त आम मान्छेलाई थियो नि, तर हामीले त्यो समयमै गर्यौँ। कम्तीमा तपाईँहरूको जनप्रतिनिधि भएकाले त्यो कठिन कामलाई पनि सर्वसहमतिका साथ नै त्यसलाई टुङ्गोमा पुर्याउने खालको नेतृत्व हामीले गरेका छौँ। अब अहिले पनि हामीसँग यो सङ्घ, प्रदेश र तल स्थानीय तहका साझा सूचीसँग सम्बन्धित कानुनहरू बनाउनु पर्ने विषय छ। शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनलाई सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विषयको पनि किनारामा पुर्याउनु पर्ने दायित्व हामीसँग छँदैछ हैन। यस्ता खालका कामहरूमा पनि कानुन, न्याय र संसदीय मामला तिनवटा जिम्मा हो। कानुन निर्माण गर्ने कुरा, त्यसको अगुवाई नेतृत्व गर्ने कुरा। फेरि यसो भन्दा सबै साथीहरूले कानुन यही कानुन मन्त्रीले बनाउँछ कि भन्ने नपरोस्, त्यसमा पनि आफ्ना आफ्ना हुन्छन्। जस्तै नागरिकता सम्बन्धी कानुन बन्नु पर्यो भने सैद्धान्तिक सहमति गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने काममा मेरो सहयोग, कानुन मन्त्रालयको स्वीकृति त चाहिन्छ, तर त्यो उत्खनन चाहिँ फेरि गृह मन्त्रालयबाट हुन्छ। अघि हाम्रो यातायातको साथीले लाइसेन्सको बारेमा कुरा भन्नुभयो, हामीले फ्यासिलिटेट गर्ने हो, तर त्यसको प्रस्ताव गर्ने र अगुवाई गर्ने काम चाहिँ श्रम यातायात मन्त्रालयले नै गर्छ। तर आम बुझाइ मान्छेको के छ भने त्यो अरू मन्त्रालयसँग सम्बन्धित भए पनि, शिक्षासँग सम्बन्धित भयो भने शिक्षा मन्त्रीज्यूकै पहल हुन्छ। तर आम बुझाइ मान्छेको के छ भने कानुन बनेन भने सरकारले बनाएन, कानुन मन्त्रीले काम गरेन भनेर अरूको कामको पनि राम्रो भयो भने पनि प्लसै हुन्छ हेर्नु, नराम्रो भयो भने त्यो जिम्मेवारी पनि आइलाग्छ। यो एउटा अदालतसँग सम्बन्धित कामहरू पनि हामीले नै हेर्नुपर्छ। तपाईँहरू सबैलाई थाहा छ कि अहिले अलिअलि अन्तर्विरोध पनि व्यवस्थापिका न्यायपालिका बिचमा पनि अविश्वास जस्तो छ। त्यसलाई पनि सम्बन्ध सामान्यीकरण गर्दै सहजताका साथ त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई सुदृढ बनाउने र आम रूपमा न्यायालयप्रति जनताको विश्वास, अदालत गएपछि न्याय पाइन्छ भन्ने कुराको विश्वास जागृत गर्नुपर्ने एउटा चुनौतीपूर्ण घडीमा पनि हामी छँदैछौँ। तेस्रो भनेको संसदीय मामला हो। यो संसदीय मामला भनेको चाहिँ कस्तो हो भने मन्त्रीको हिसाबले भन्ने हो भने संसदको गोठालो जस्तो। संसद हुने दिन संसद छोड्नु भएन, किनभने मन्त्री भएन भने एउटाले आपत्ति गर्छ, मन्त्री बिना बैठक चल्दैन, अरूलाई त आफ्ना आफ्ना मन्त्रालय छन्, संसदीय मामला मन्त्री गइहाल्छ भन्छन्। भनेपछि कहिलेकाहीँ त त्यहाँ अर्को साथी नभएर यसो साइड लगाउनु भन्दाखेरि पनि नपाउने स्थिति पनि हुन्छ, बसिरहनुपर्छ। यस मानेमा छ कि यत्रो वर्ष समाधान हुन नसकेको यो नेकपाको मेजोरिटी आएको बेला यो गरियो भन्ने कुरा भयो भने गर्दा हुँदो रहेछ भन्ने कुरा स्थापित गरेर नै तपाईँहरूलाई यहाँ शानका साथ यो यसो मान्छेले देख्दा टाउको यसो फर्काएर हिँड्नुपर्छ कि भन्ने होइन। कसैले गर्छ भने कम्युनिस्ट पार्टीले गर्छ, अरूले होइन हामीले गर्छौँ भन्ने गरी त्यो काम हुन्छ। अब आज हुन्छ कि भोलि हुन्छ भन्ने खालको कुरा अलिकति साथीहरूले धैर्य गरिदिनुहोस्।
मैले अघि पनि समयको बारेमा भने, अस्ति म जापान गएको थिएँ, यो दसैँ अगाडि प्रधानमन्त्री, केन्द्रका मन्त्रीहरू, प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू, पार्टीका मलाई लाग्छ करिब 2 दर्जन जति केन्द्रीय सदस्यहरू यही ठाउँमा आएर एकै ठाउँमा तपाईहरुका समस्या त त्यहाँ पनि त राखियो भने राज्यको प्रमुखसम्मलाई ल्याएर प्रत्यक्ष रूपमा सुनाउने काम हो। किन भन्दा कम्तीमा यसरी बेला बेला ल्याइरह्यो सुनाइरह्यो नेताहरूलाई भने त्यहाँ तपाईँ जाँदा पनि यो भएको थियो नि बिर्सिनुभयो भनेर भोलि तपाईँहरूको प्रतिनिधिको हिसाबले मलाई त्यहाँ बोल्नलाई पनि सजिलो हुन्छ, पुरा गराउनलाई पनि बल पुग्छ भनेर पनि त्यो गरियो, राम्रो गरियो। तर अलिकति यो राम्रो भएका कुरालाई राम्रो गरियो भनेर जनताका बिचमा लाने कुरा चाहिँ के के कुरो नमिलेर हो अलिकति त्यसमा घुमिरहेको छ के, निकास जस्तो भएको छ, कुवाको पानी जस्तो भएर सङ्लो सङ्लै छ, राम्रै स्वास्थ्यकरै छ, तर पनि बगिहाल्ने खालको स्थिति चाहिँ भएको छैन, त्यसलाई बगाउनु पर्ने खालको एउटा स्थिति पनि आएको छ।
राम्रो ठाउँ छैन तल।
त्यही त साथीहरूलाई के आग्रह गर्छु भने यहाँ भन्नुभएको छ, कृषिको भन्नुभएको छ होइन, सुकुम्बासी समस्या र पुल तटबन्धनको कुरा त भइहाल्यो। खोलाको सन्दर्भमा पनि यति मात्रै भनौँ, अहिले यो मोरङ 3 नम्बरमा रहेका खोलाहरूको तटबन्धनको बारेमा सम्बोधन नभएको खोला एउटै मात्रै हो, डाँस खोलाको बारेमा मात्रै हो, केन्द्रमा अहिले सम्बोधन नभएको गत वर्ष। यता हाम्रो बक्रा खोलाको हामीले जनता तटबन्धन कार्यक्रम अन्तर्गत राख्यौँ। अब यो दीर्घकालीन रूपले यो समस्या समाधान भयो यो बक्राको सन्दर्भमा। चिसाङमा तमर चिसाङ डाइभर्सन भनेर हामीले राष्ट्रिय गौरवकै योजना हालेका छौँ, त्यो चान्चुने प्रोग्राम होइन। लोन्द्रालाई हामीले अघिल्लो हाम्रो उमेश यादवजी सरकार भएको बेला यो तराई तटबन्धन कार्यक्रम अन्तर्गत त्यो लोन्द्रा खोलाको बारेमा पनि व्यवस्था छ भनेपछि यो वर्ष छुटेको खोलाको हिसाबले भन्ने हो भने त्यही डाँस खोला। आदिवासी प्रतिष्ठानको कुरा गर्नुभयो, त्यो 1 नम्बर प्रदेश सरकारले नीति कार्यक्रममा निर्णय गरेरै ल्याएको छ। बरु हिजो त्यत्रो बोलेको हामीले यो निर्णय गऱ्यौँ भनेर तल एक स्वरले तल प्रचार हुने कुरा चाहिँ अलिक कम भएको छ कि जस्तो मैले अनुभव गरिरहेको छु। तपाईँ जापान आउनुभएको छ, श्रम गर्नुभएको छ, पैसा कमाउनु भएको छ, तपाईँको घरमा बुवा आमा दाजुभाइ कोही होला, एउटा घर बनाउनु पर्यो भनेर तपाईँले पैसा यहाँबाट पठाउनु भयो भने एक महिना अगाडि पठाएर एक महिना पछाडि जाँदा घर बनेको छ कि छैन भनेर भन्दा तपाईँको बुवा दाजुभाइले घर बनाउन सक्छ कि सक्दैन भन्दा पैसा पठाएर पनि त्यो घर बनाउन करिब करिब एक वर्ष त लाग्छ नि, लाग्दैन? पक्का घर बनाउनु पर्यो भने एक वर्षै भनौँ कम्तीमा, किनभने नाप नक्सा गर्नु पर्यो, के गर्नु पर्यो, खोज्नु पर्यो, ल्याउनु पर्यो, स्टार्ट गर्नु पर्यो, परिपक्व ढङ्गले बनाएर फिनिसिङ गर्नलाई एक वर्ष लाग्छ। यो त देशै बनाउने कुरा छ, हामीभन्दा अगाडिका कयौँ शासकहरूले बिगारेको मुलुक ठ्याक्कै बनाउने कुरा यस्तो धेरै हामीले जनतामा जागृत गरिदिएछौँ कि चुनावमा बेलुका सुतेर बिहान ढ्याक्कै उठ्दाखेरि त झिलिमिली बनेको जस्तो होस् भन्ने खालको मनोविज्ञान हामीले जनतामा, त्यो जनताको दोष होइन, हामीले हुन्छ दिनुहोस् हामी गर्छौँ भनियो, हुन्छ हुन्छ भन्नु, खोइ आज सुतेर उठ्यो भोलि पनि हुँदैन, भोलि सुतेर उठ्यो पर्सि पनि हुँदैन। अब यो कुरालाई हामीले के बुझ्नु जरुरी छ भने हुन्छ, विलम्ब गर्नु हुँदैन। त्यो प्रति तपाईँहरूको जुन सुझावहरू छन् ती सकारात्मक छन्, यसले सरकारलाई चाहिँ एकदम गति नै दिन्छ, त्यसले गर्दा त्यो ढङ्गले गरौँ। अब यो सांसद विकास कोषको कुरा पनि हाम्रो क्याम्पस चिफले गर्नुभएको छ। यो सांसद विकास कोषको बारेमा साथीहरू सबैलाई थाहा छँदैछ, 4 करोड हुन्छ एउटा सांसदको एक वर्षमा। यसको लागि मैले के भनेको छु, मैले हिजो चुनावको बेला पनि भनेको छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु, म सांसद नरहँदाखेरि पनि म भन्छु, कमिटी प्रणालीलाई बाइपास गरेर म हिँड्दिनँ। कमिटीको यहाँ भनेको संयन्त्र के बनेको छ अरे भन्ने सुनेको छु, बनेको छैन भने पनि क्षेत्र स्तरको संयन्त्र बनाउने कुरा अब लहरै नेताहरू बस्नुभएको छ। 4 करोड हो क्षेत्र, यो 4वटा पालिका हामीसँग छन्, त्यो मध्ये के गर्ने भन्ने कुरो कार्तिक मसान्तभित्र हामीले योजना दिनुपर्छ। त्यो ढङ्गले यहाँको पार्टीले योजना बनाएपछि त्यसलाई बोकेर मैले हिँड्ने हो। नम्बर 1। अरू कृषिसँग सम्बन्धित अरू जे कुराहरू साथीहरूले यहाँ उठाउनु भएको छ, सरकार हाम्रो भएको कारणले गर्दा हिजो नीति कार्यक्रममा नपरे पनि अहिले यहाँबाट यसरी यसलाई पूर्ति गर्न सकिन्छ, यहाँनिर लाग्नु पर्यो भनेर तपाईँहरूले कमिटीगत प्रणाली अन्तर्गत आउनु, प्रत्यक्ष नै आउनु, ती कुरा पुरा गर्ने कुरामा एकदमै प्रतिबद्ध भएर लागिन्छ। त्यसले भने त भइहाल्छ भनेर चाहिँ मान्छेहरूका अपेक्षा हुने, जुन चाहिँ मेरो काबुभन्दा अलिक माथिको स्थिति हुने भयो भने अनि त्यसले चाहिँ के गर्छ तपाईँहरूलाई पनि, खै त मन्त्रीलाई भनियो भएन, तपाईँलाई पनि त्यसले अलि निराशामा लान्छ। मलाई पनि के हुन्छ भने साथीहरूले भन्नुभयो यति पनि गर्न सकिएन भन्ने कुरा हुन्छ, त्यसले मेरो गतिलाई पनि अलिकति कमजोरै बनाउँछ। त्यसले गर्दा यति गर्न मिल्छ, यति गर्न सकिन्छ, यसका लागि बल गर्नुपर्छ भन्ने निष्कर्ष तपाईँहरूले निकालेर मलाई त्यो आधारमा तपाईँहरूले अगाडि बढाउने खालको प्रयत्नबाट अगाडि जाउँ।